मैले कसरी चिन्छु भने मेरो यो साथीको छोरी हो। म यो गोठाटार यो एरियामा बसेको ऊ 15-16 वर्ष भयो र उसले एउटा सानो पार्लर पहिले त्यो चोकदेखि उसले पार्लर सुरु गर्यो। त्यो पार्लर गर्दा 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 उसले विवाह पनि गर्यो। विवाह गरेपछि उसको छोरी पनि भयो। छोरी हुँदा हुँदा उसले पार्लर चलाइराखेको थियो। त्यसपछि एउटा गएर फेरि अहिले जुन फ्लाइटमा बसेको थियो त्यहाँ पनि पार्लर गर्यो। त्यसपछि पनि उसले एकदम राम्रो गर्दै आयो। राम्रो गर्दै आएपछि उसले यो चोकमा फेरि आएर यसले यतिका भाँती यो सबै गरेर आज फेरि यो चोकमा सारेको नि उसले 2.5 वर्ष भयो। र उसले राम्रोसँग पार्लर गर्दै र उसले उसको बाउ आमा भाइ र सबैजना बिरामीहरू हुनुहुन्छ उहाँ। र भाइको त 3-4 चोटि अपरेसन गरेको र बुवालाई पनि 2 दिन 3 दिनमा हस्पिटल लैराख्नुपर्छ। र त्यो अवस्थामा पनि उसले आफ्नो एउटा छोरी भए पनि छोराको रूपमा बसेर उसले एकदम परिवार हेरेर उसले राम्रो गरिराखेको थियो। र उसले विगत उसको श्रीमानसँग पनि उसले 1 वर्ष अगाडि छोडपत्र गरिसकेको रहेछ। त्यसपछिबाट उसले यो पार्लर चलाइराखेको थियो। उसका साथीहरू नि यहाँ हुनुपर्ने, अहिले हुनुहुन्न। पार्लर चलाइराखेको थियो। पार्लर चलाउँदा चलाउँदै यो विष्णु भन्ने एकजना अब उहाँ मिडियामा बोलिराख्नु भएको छ।
जो विष्णु तामाङ उहाँसँग अहिले मिडियामा बोलिराख्नु भएको छ।
हजुर, उहाँसँग बोलिराख्नु भएको छ। अनि उहाँ नै आएर अब उहाँहरूको 1 वर्ष जति भइसकेछ उहाँको, अब उहाँहरू बस्ने खाने डुल्ने भइसकेको रहेछ। अनि त्यसपछिबाट अब उहाँले एकदम माया दिनुभयो होला, फसाउनु भयो होला, अब हरेक कुरा भयो होला। हुँदा हुँदा उहाँहरू उहाँपट्टि जानुभएछ। उहाँपट्टि जाँदा जाँदा उहाँहरू आउने बस्ने खाने डुल्ने अब सबै कुराहरू उहाँको भइसकेछ। भइसकेपछि अब रात दिन फेरि त्यति हुँदा हुँदै उहाँ अब विष्णुले उहाँलाई पैसा दिनुभएको अरे। अब के कति दिनुभयो, अब विष्णु नै हुनुहुन्छ, अहिले उहाँ पनि जेलमा हुनुहुन्छ, के कति पैसा दिनुभएको थियो उहाँ नै हुनुहुन्छ। अनि त्यसपछि आएर उहाँले फेरि उहाँलाई रात दिन टचर दिइराख्नु भएछ कि टचर दिइराख्नु भएछ। टचर दिँदा दिँदै आज उहाँले आफ्नो बाउ आमा भाइ सबैजनालाई उहाँले एउटा छोरी होइन छोराको रूपमा उहाँले आफ्नो सबै काम गरेर बसिराख्नु भएको थियो र राम्रो व्यवसाय गर्नुभएको थियो। आज जब विष्णु छिरेपछि उहाँले सुसाइड गरिदिनु भयो के, इन्टरभ्यू दिन जानुभयो, इन्टरभ्यू दिन आएपछि उहाँ आएर सुसाइड गरिदिनु भयो। र अब यो पार्लर कसले जिम्मा लिने, यो पार्लर कसले उ गर्ने, उसको बुवा भाइ आमालाई कसले हेर्ने, अब रोशनीले न्याय पाउने कि नपाउने, अब यिनी कुराहरू त हुन त अब भोलि होलान् कुराहरू। र अहिले उहाँ थुनी पनि राख्नु भएको छ, उहाँ चौकीमा हुनुहुन्छ अरे, अब उहाँलाई पनि भेट्न जानु पर्यो।
जो विष्णु भन्ने व्यक्ति छन् नि, ती व्यक्ति चाहिँ कसरी रोशनीको अथवा जीवनमाथि चाहिँ खेलवाड गरिरहेका थिए, उहाँको जीवनसँग चाहिँ कसरी जोडिन पुगे?
अब कतैबाट जोडिया होलान्, उहाँसँग साथीहरू नि यहाँ हुनुहुन्छ, कहाँ जानुभयो, कतैबाट जोडिया होला नि। अब उहाँ छोडपत्र दिएर बसिराख्नु भएको रहेछ, अब कतैबाट जोडिएर सायद उहाँले पनि छोडपत्र दिएर उहाँको पनि बच्चा छ अरे, र अनि उहाँले पनि गरेर हजुर विष्णु
को विष्णु भन्ने व्यक्तिको उहाँको पनि अर्को विवाह भएर उहाँको पनि अर्कोबाट चाहिँ केटाकेटी छन्।
हजुर छोडिसक्नु भएको रहेछ अरे भन्ने छ। अब अहिले चाहिँ विवाद चलेको चाहिँ फेरि उहाँ बाहिरबाट यहाँ आएर अनि फेरि उसैसँग हिँड्यो अरे भन्ने विवाद चाहिँ त्यसरी चलेको भनेर सुन्नमा आएको थियो। र अब त्यस
तपाईँलाई के लाग्छ, रोशनीले यो जुन सुसाइड गर्नुभयो नि, यो निर्णय तत्कालै लिनुहुन्थ्यो या हुनुहुन्थेन कि?
नै यो त त्यस्तो गर्ने केटी त होइन, यो त्यसरी सुसाइड गरेर त्यस्तो गर्ने केटी होइन। यत्रो व्यवसाय गरेर यत्रो सञ्चालन गरेर चलाइसकेको मान्छेले आज सुसाइड गर्ने त थिएन। छोराको रूपमा सबैजनालाई परिवार हेरेर बसेको थियो। अब किन सुसाइड गरिन्, कसरी गरिन्, अब यो त उनले गर्नुपर्ने स्थिति त थिएन। आखिरी आज त्यही विष्णु छिरेपछि त यस्तो भयो होला त, यसैले त उसको जिन्दगी तहस नहस गरिदियो त। भने अब यो विष्णुले पनि अब यिनलाई चाहिँ कुन विषयको कानुनले सजाय देला नि, तर अब यिनका बाउ आमा भाउ कसले हेर्ने, अब यो पार्लर कसले सञ्चालन गर्ने, यो पार्लर पनि त जिम्मा लिने हुने मान्छे चाहियो। उहाँहरूले पनि कति कतिका ऋण लिनुभयो होला, अब त्यो ऋणको के हुने हो, अब कोही फाइनेन्सबाट लिनुभयो होला, कोही व्यक्तिबाट लिनुभयो होला। यसले गर्दाखेरि अब रोशनीले पनि न्याय पाउनु पर्यो।